नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जीवन मन्त्रमा। म सुमित्रा राणा उपस्थित भइसकेकी छु। साथमा हुनुहुन्छ विशिष्ट एवं सुपरिचित व्यक्तित्व ज्योतिष राज। हजुर, तपाईहरूको सुरक्षित भविष्य हाम्रो प्रयास। तपाईहरूले प्रयास गर्नुपर्ने हुन्छ। आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान हामीलाई भन्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो स्टुडियोको समय पनि सुरु भइसकेको छ। स्टुडियोको नम्बर पनि खुला भइसकेको छ। 01 42 68 261, 01 42 66 286 हाम्रो स्टुडियोको नम्बर रहेको छ। पक्कै पनि तपाईको भूत भविष्य वर्तमानसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने पक्कै पनि हामीलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, त्यसै गरी यो कार्यक्रमको पुनः प्रसारण राति 12:30 देखि 1:10 बजेसम्म हेर्न सक्नुहुन्छ र युट्युब मार्फत पनि तपाईहरूले जीवन मन्त्र सर्च गरेर तपाईले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान थाहा छैन भने पक्कै पनि तपाईले चिन्ता मान्नुपर्ने कुनै पनि आवश्यकता छैन, किनभने ज्योतिष राजले अनुहारको पनि अध्ययन गर्नुहुन्छ। हजुर, त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ www.facebook Facebook /ASTROLOGER astrologer RAAJ राजमा तपाईले त्यो पेज लाइक गरेर त्यसपछि तपाईको पासपोर्ट साइजको फोटो प्लस तपाईको जिज्ञासा के रहेको छ तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले आफ्नो जिज्ञासा प्रत्यक्ष रूपमा ज्योतिष राजलाई पनि राख्न सक्नुहुन्छ। त्यसको लागि उहाँको सम्पर्क नम्बर 9851234549 र 9808872114 रहेको छ। त्यसैगरी तपाईले एसएमएस मार्फत पनि भाइबर मार्फत आफ्नो जिज्ञासा हामीलाई पठाउन सक्नुहुन्छ। भाइबर नम्बर 9808872114 रहेको छ। त्यसैगरी इमेल मार्फत तपाईले आफ्नो जिज्ञासा पठाउन सक्नुहुन्छ। इमेल एड्रेस रहेको छ astroastroraajraj1@gmail.com। हजुर, जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्दछ। फोन कल हुने गर्दछ, एसएमएस हुने गर्दछ र त्यसपछि टिप्स अफ the day पक्कै पनि हुने गर्दछ। अहिलेको लागि भने फोन कलमा कोही आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। हेलो, हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बाबुराम श्रेष्ठ धापासीबाट।
हजुर, बाबुराम श्रेष्ठजी, कहाँबाट भन्नुभयो?
हजुर, म यो धापासी, वसुन्धरा धापासी।
हजुर, धापासीबाट। बाबुरामजी आरामै हुनुहुन्छ?
हजुर आरामै। हजुरलाई?
हजुर, हामी पनि आरामै छौँ। कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ नि?
म मेरो छोराको बारेमा हजुर।
हजुर, उहाँको जन्ममिति बताइदिनुहोस् न।
2054 साल 2 महिना 1 गते
2054 साल 2 महिना 1 गते
दिउँसोको 2 बजेर 45 मिनट जाँदा।
2 बजेर 45 मिनट जाँदा। दिउँसो कि राति?
हजुर,
यो चाहिँ दिउँसो कि राति?
दिउँसोको। हजुर हजुर,
दिउँसोको है। हजुर, उहाँको जन्मस्थान नि?
जन्मस्थान टिचिङ हस्पिटल हो।
हजुर, यतै हो है।
हजुर
हजुर बाबुरामजी, तपाईँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो, नमस्कार।
हजुर, नमस्कार गुरु।
छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि चाहिँ कर्कट राशि हो।
हजुर,
जिज्ञासा के होला?
जिज्ञासा उसको 12 सिद्धियो हजुर। अब उसको त्यो ब्याचलरको लागि कुन विषय पढ्दा र राम्रो होला, अनि अब विदेश जाँदा राम्रो हुन्छ कि यहीँ पढ्दा राम्रो हुन्छ होइन हजुर? उसको समग्रमा जन्म, अब यो दशाहरू, ग्रहहरू, हजुरले यसो सबै अब आमा बुवासँग उसको सम्बन्ध, अब पढाइको विषयमा एकचोटि उ गरिदिनु होला भनेर।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
सम्पूर्ण। हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। बाबुराम श्रेष्ठजी हुनुहुन्थ्यो धापासीबाट, वसुन्धराको धापासीबाट हुनुहुन्थ्यो। आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरोको जन्ममिति दिए अनुसार राशि चाहिने कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र चाहिने अश्लेषा नक्षत्र, नक्षत्र स्वामी बुध, नाम छ डोबड आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ। जन्म चाहिने बुधबारको दिन भएको छ, तिथि चाहिने अष्टमी तिथि परेको छ। ए टु जेड सम्पूर्ण जिज्ञासा छोरोको बारेमा खोज्नु भएको छ। हेरौँ उहाँको छोरोको कुण्डलीमा यस्ता के कति गुणहरू छन्, म हेर्न गइरहेको छु। लग्न चाहिने कन्या लग्न, लग्नेश बुध चाहिने आफ्नो स्थानबाट गएर चाहिने अष्टम स्थानमा उच्चको सूर्यसँग विराजमान भएको छन्। सूर्य बुध, बुध आदित्य राजयोग भएको छ। यहाँको छोरोले विदेश योगको कुनै पनि कुराहरूमा हिम्मत चाहिने साह्रै नै कसेर गएको चाहिँ देखिन्छ। कहिलेकाहीँ के हुन्छ भने अष्टम स्थानमा बसेको यो सूर्यको एनर्जीले आत्मबल त राम्रो बनाउँछ बनाउँछ, विपरीत राजयोग पनि बनाउँछ। बेस्थानको मालिक बेस्थानमा जाँदाखेरि विमल योग पनि बन्छ ज्योतिषशास्त्र अनुसार। यसकारणले आउने जीवनमा यदि तपाईँको छोरोले एजुकेसन लाइनबाट फर्दर एब्रोड स्टडीको लागि ट्राई गर्नुभयो भने सुनमा सुगन्ध भएर जाने योगहरू देखिन्छ। मेन क्वेसनतिर लागू, पढाइ लेखाइको स्थिति के कस्तो छन्? अफकोर्स, किनभने स्टुडेन्ट लेभलको हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, पक्कै पनि भविष्यको पिलर हुन सक्नुहुन्छ। उहाँको पढाइ स्थिति त हेर्नु पनि जरुरी नै भयो। पञ्चम स्थानको स्वामी शनि गएर आफ्नो स्थानबाट गएर चाहिँ तृतीय स्थान र लग्नबाट सप्तम स्थानमा गएर मालिक विराजमान भएको छन्। पञ्चम स्थानको मालिक र षष्ठम स्थानको मालिक सप्तम स्थानमा केतुसँग विराजमान छन् र पञ्चम स्थानमा नीचको बृहस्पति विराजमान छन्। अब हामीले यसको डिग्री चाहिँ हेर्नु पनि जरुरी छ। बृहस्पतिको डिग्री यहाँको छोरोको बडीमा 29.5 डिग्रीमा विराजमान छन्। बुढो भइसक्यो बृहस्पति। र शनिको डिग्री यहाँको छोरोको बडीमा 19.5 डिग्रीमा विराजमान भएको छन्। के गरौँ कसो गरौँ भन्ने अवस्थामा छन्, तर पक्कै पनि टेक्निकल सब्जेक्टमा यहाँको छोरोलाई यहाँले अगाडि बढाउनु भयो भने आउने दिन समय राम्रो हुनेछ। यसमा पनि राहु र केतुको एनर्जीलाई केही हदसम्म न्युट्रलाइज गर्नु पनि जरुरी छ। राहु र केतुको लागि आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गर्न लगाइदिनुहोस्। यसै गरी पञ्चम स्थानमा बसेको बृहस्पति नीचको विराजमान भएको छन्। बृहस्पति पञ्चम स्थानमा नीचको विराजमान भएको कारणले गर्दाखेरि बृहस्पतिको एनर्जी चाहिँ केही हदसम्म राम्रो चाहिँ मानिएन। नीचको बृहस्पतिलाई उच्चको बनाउनको लागि प्रत्येक बिहिबारको दिन बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्न भन्नुहोस्। आउने दिन समय राम्रो भएर जाने योगहरू देखिन्छ। येल्लो सफायर भन्ने एउटा स्टोन पाइन्छ बजारमा, पोखराज पनि भनिन्छ यसलाई, पुष्पराज पनि भनिन्छ यसलाई। यसको हार्डनेस 9 हुन्छ। दाहिने हातको चोर औँलामा, यसलाई हामीले चोर औँला भन्ने गर्छौँ, दाहिने हातको चोर औँलामा सुनमा वा पञ्चधातुमा, 5 एलिमेन्ट्स वा सुनमा चाहिने, विशेष गरी चाहिने पञ्चधातुमा या सुनमा चाहिने यसलाई चाहिने बनाएर बिहिबारको दिन शुद्ध भोजन गरेर प्राण प्रतिष्ठा गरेर जगाएर प्राण दिनु पनि जरुरी छ। यसमा ब्याट्री लाएर मात्र हुँदैन, त्यसलाई चार्ज पनि गर्नु पर्यो। चार्ज गरे भने यसले रन गर्न सुरु गर्छ। रन गर्ने मात्रामा चाहिने यहाँले कतिको मात्रामा बृहस्पतिको मन्त्र जाप गर्नुपर्छ त्यही हिसाबले रन गर्छ। किनभने पेट्रोल राखेर मात्र भएन, यहाँले चलाउने तरिका पनि आउनु पर्यो। त्यस कारणले गर्दाखेरि आउने दिन समयमा यो कुराहरूलाई विचार गर्नुभयो भने आउने दिन समय यहाँको छोरोको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छु। छोरोको अहिले महादशा छोरोलाई चलिरहेको छ। शुक्रको महादशाको अन्तरमा छोरोलाई अहिले चाहिँ नि बृहस्पति हिँडिरहेको छ। शुक्रको अन्तरमा छोरोलाई बृहस्पति हिँडिरहेको छ। शुक्र त्रिकोणमा गएर 9th हाउसमा गएर नवम स्थानमा गएर सग्रही विराजमान भएको छन्। छोरोको गोल्डन टाइम नै सुरु भएको छ। बृहस्पतिको विशेष रूपले पूजा अर्चना गराइदिनुहोस्, शुक्रको विशेष रूपले पूजा अर्चना गराइदिनुहोस्। आउने दिन समय छोरोलाई राम्रो हुनेछ। राशि चाहिने छोरोको कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिने छोरोको कुण्डलीको हिसाबले चाहिने शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, बाबुरामजी हुनुहुन्थ्यो, उहाँले धापासीबाट आफ्नो छोराको बारेमा जिज्ञासा राख्नु भएको थियो। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। हजुर, अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गर्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो, नमस्ते। म भैरवाबाट अनुज भट्टराई।
हजुर, भैरवाबाट अनुजी है।
हजुर,
अनुजी आरामै हुनुहुन्छ?
ठिकै छ भनौँ।
हजुर ठिकै छु भनौँ है।
हजुर,
हजुर, आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ नि?
आज आफ्नो दाइको बारेमा।
दाईको जन्ममिति बताइदिनुहोस् न।
2044 साल
2044 साल चैत्र 4 गते
चैत 4 गते अनि बिहान 4 बजे।
बिहान 4 बजे। उहाँको जन्मस्थान नि भैरवा नै हो।
ए भैरवै हो। हजुर,
हजुर अनुजी, तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ।
हुन्छ।
हेलो नमस्कार।
हेलो, नमस्कार गुरु।
दाईको जन्ममिति दिए अनुसार दाईको राशि चाहिने कुम्भ राशि हो।
हजुर, उहाँको वैदेशिक रोजगार, उहाँ अहिले मलेसियाबाट 2 वर्षपछि आउनुभएको छ।
जिज्ञासा के होला अनुजी? हजुर।
ए मलेसिया बस्नुभएको हो, अहिले फर्किनु भएको छ कि उताबाट, अनि कुन ठाउँ जाँदा फेरि राम्रो हुन्छ, अनि उहाँको स्वास्थ्य, अनि विवाह, अनि परिवारसँगको सम्बन्ध, अनि त्यही सम्पूर्ण ग्रह दशाहरू के के छ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। भैरवाबाट अनुज खत्रीजी हुनुहुन्थ्यो। आफ्नो दाजुको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले आफ्नो दाईको जन्ममिति दिए अनुसार दाईको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ सप्तविशा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर सुबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ। लग्न चाहिने यहाँको दाईको चाहिने मकर लग्न परेको छ। सम्पूर्ण कुराहरू बुझ्न खोज्नु भएको छ, खास गरी बिक्यूको बारेमा, विवाह, विद्या र विदेशको बारेमा खास गरी बुझ्न खोज्नु भएको छ।
मकर लग्न परेको छ। लग्ने शनि चाहिँ आफ्नो स्थानबाट गएर चाहिँ द्वादश स्थानमा गएर मंगलसँग विराजमान भएको छन्। दुईवटा पावरफुल ग्रह गएर द्वादश स्थानमा गएर विराजमान भएको छन्। यसको एनर्जी अफ the भाइब्रेसनले चाहिँ नि पक्कै पनि तपाईँको लास्ट क्वेसन जुन चाहिँ नि थियो विदेश योगको बाटोहरू के कस्तो छन्, पक्कै पनि विदेश योगको बाटोहरू खुलेर गएको चाहिँ नि देखिन्छ। लग्नको एनर्जी यहाँको दाइको बडीमा चाहिँ 6.5 डिग्रीमा विराजमान छन् भने लग्नको एनर्जी चाहिँ नि 20 डिग्रीमा छन्। लग्नको एनर्जीको शनिको डिग्री चाहिँ 6.5 डिग्रीमा छ भने लग्नको एनर्जी चाहिँ 20 डिग्रीमा विराजमान छन्। शनिको एनर्जी अलिकति मात्रामा कम भयो। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस्। बोली मिठो र सुरिलो बोली स्वभावको हुनुहुन्छ। कुनै कुनै बेला चाहिँ झनक्क झनक्कपन चाहिँ आउने यहाँको दिनचर्या नै यहाँको दाजुको भइसकेको छ। इरिटेसनको लेभल पनि कहिलेकाहीँ हाई लेभलमा बढेर गएको देखिन्छ। इगो प्रब्लम त हुने चाहिँ पक्कै पनि गर्छ, किनभने कुनै कुरा अलिकति अन्डर एस्टिमेट गरेर भनेकै दाइलाई त्यो कुरा चाहिँ पक्कै पनि मान्ने चाहिँ हुँदैनन्। यो कस्तो कुरा हो भने कतिपय यस्ता व्यक्तिहरूलाई यो कुराहरू केही पनि हुँदैन भने कतिपय यस्ता व्यक्तिहरूलाई यो कुराहरू ठुलो र आगो सम्मान भएर जान्छन्। दोस्रो स्थानमा बसेको चन्द्रमामा राहु ग्रहण योग पारिराखेको छ। यसको लागि विशेष गरी दाईले महिनामा आउने एउटा पूर्णिमा, 12 महिनामा आउने 12वटा पूर्णिमामा विशेष गरी चन्द्रमाको आराधना गर्नु पनि जरुरी छ। चन्द्रमालाई बेलुका पख जल चढाउनु पनि जरुरी छ। शिरको माथिबाट सेतो फुल राखेर जल चढाउनु भएर त्यसको भाइब्रेसन लिनुभयो भने आउने दिन समय पक्कै पनि राम्रो भएर जाने योगहरू चाहिँ देखिन्छ। चन्द्रमा र राहुको बीज मन्त्र जप पाठ गर्न चाहिँ पक्कै पनि दाजुले बिर्सनु नहोला। चतुर्थ स्थानमा बसेको शुक्र र बृहस्पतिले राम्रै योगहरू निम्ताइरहेको छ। आउने दिन समयमा आमा बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। पञ्चम स्थानको स्वामी पनि बलियो अवस्थामा छन्। अब जुन मेजर क्वेसन छ यहाँको दाइको विवाहको लागि सप्तम स्थानको मालिक चन्द्रमा आफ्नो स्थानबाट आठौँ स्थानमा ग्रहण योग बनाएर बसेको छ र चन्द्रमाको इनर्जी 17.5 डिग्रीमा विराजमान छन्। मैले भनिसकेँ राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गर्न भन्नुहोस्। राहु र केतुको बीज मन्त्र 108 चोटि र चन्द्रमाको बीज मन्त्र सोमबारको दिन प्रत्येक दिन जप पाठ गर्न भन्नुहोस्। आउने दिन समय दाजुको राम्रो भएर जाने योगहरू देखिन्छ। दाजुको अहिले दशा महादशा दाजुलाई चलिरहेको छन्। शनिको महादशाको अन्तरमा दाजुलाई अहिले शुक्र हिँडिरहेको छ। शनिको विशेष रूपले पूजा अर्चना गराइदिनुहोस्, शुक्रको पनि विशेष रूपले पूजा अर्चना गराइदिनुहोस्। आउने दिन समय दाजुको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छु। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ दाजुको कुण्डलीको हिसाबले बिहिबार, शुक्रबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, भैरवाबाट अनुज भट्टराईजी हुनुहुन्थ्यो। उहाँले आफ्नो दाईको बारेमा जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। हजुर, कार्यक्रममा अहिलेको लागि भने पालो भएको छ पक्कै पनि एसएमएसको। आज एसएमएस पठाउनु हुने विक्रम पाठकजी हुनुहुन्छ। उहाँले अस्ट्रेलियाबाट हामीलाई एसएमएस मार्फत आफ्नो जिज्ञासा पठाउनु भएको छ। उहाँको जन्ममिति 2035 साल 5 महिना 7 गते भन्नुभएको छ। 2035 साल 5 महिना 7 गते। त्यसै गरी जन्मस्थान पोखरा भन्नुभएको छ र जन्म समय 2:53 भनेर भन्नुभएको छ, दिउँसोको 2:53। त्यसै गरी उहाँको जिज्ञासामा भन्न गइरहेको छु, मेरो व्यापारमा चाहिँ कस्तो हुनेछ, व्यापार कतिको चल्छ चल्दैन, त्यसै गरी मेरो फ्यामिली लाइफ कस्तो हुनेछ, छोराछोरीबाट कस्तो हुनेछ, छोराछोरीसँगको सम्बन्ध के कस्तो हुनेछ, त्यसै गरी मेरो हेल्थ पोजिसन के कस्तो हुनेछ भनेर उहाँले जिज्ञासा पठाउनु भएको छ। पक्कै पनि उहाँको जिज्ञासा मेटाउने प्रयास गर्नुहुन्छ ज्योतिष राजजी।
धन्यवाद विक्रम पाठकजी, यहाँले अस्ट्रेलियाबाट भाइबर मार्फत एसएमएस गर्नुभएको छ। यो एसएमएस तपाईको 2 महिना अगाडिको एसएमएसलाई हामीले लिइरहेको छौँ। प्रत्येक दिन 300 देखि 400 वटा एसएमएसहरू आइरहेको छ। हामीले कोसिस गरिरहेको छौँ यहाँलाई फेसबुक मार्फतबाट, भाइबर मार्फतबाट, वाट्सएप मार्फतबाट सक्दो भन्दा सक्दो म्यासेजहरू पठाउनको लागि र त्यसमध्ये भएको व्यक्तिहरूको हामीले सक्दो लिएर चाहिने कुराहरूलाई अगाडि बढाइरहेको छौँ। यहाँले दिनुभएको म्यासेज अनुसार, यहाँले दिनुभएको डेट अफ बर्थ अनुसार यहाँको राशि चाहिँ मेष राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ अश्विनी नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर चोपडा आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ, लग्न चाहिँ यहाँको धनु लग्न परेको छ। विक्रमजीको चाहना र क्वेसन के छ भने बिजनेस गर्न खोजिरहेको छु अस्ट्रेलियामा, के कस्तो हुनेछन् आउने जीवनमा, यसले साथ दिएर अगाडि बढ्ने छ कि छैन या के छन्, यहाँको स्वास्थ्य स्थिति के कस्तो छन्, फ्यामिलीसँग विशेष गरी के कस्तो छन्, खास गरी छोराछोरीसँग।
यी सम्पूर्ण जिज्ञासा यहाँको रहेको छन्। कुण्डली पढ्न गइरहेछु। लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट अष्टम स्थानमा उच्चको विराजमान छन्। बुध पनि त्यहीँ गएर बसेको छन्। बृहस्पतिको इनर्जी यहाँको बडीमा 4.5 डिग्रीमा विराजमान छन् भने बुधको डिग्री यहाँको बडीमा 22.5 डिग्रीमा विराजमान छन् र लग्नको डिग्री यहाँको बडीमा 8 डिग्रीमा छन्। भनाइको तात्पर्य लग्नको एनर्जी र लग्न अधिपतिको एनर्जी चाहिने अलिकति कम भएर गयो। यसको लागि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। उच्चको विराजमान भए पनि एनर्जी अफ लेभल धेरै नै कम भएर गयो। कहिलेकाहीँ के हुन्छ भने कुनै व्यक्तित्व हामीलाई धेरै नै ठुलो स्वरूपको जस्तो लाग्छन्, तर हेर्दाखेरि केही पनि हुँदैन। यस्तै किसिमको योग यहाँको कुण्डलीमा परेको छन्। त्यसकारणले यो योगलाई चाहिँ ठिक पार्नु पनि जरुरी छ सबभन्दा पहिले। यसपछि यहाँको मेन क्वेसन व्यापारतिर जाउँ। व्यापार स्थानको स्वामी बुध गएर आफ्नो स्थानबाट द्वितीय स्थान र लग्नबाट अष्टम स्थानमा चन्द्रमाको घरमा विराजमान छन् र बुधको एनर्जी 22.5 डिग्रीमा विराजमान छन्। पक्कै पनि यहाँलाई व्यापारिक दृष्टिकोणले अगाडि बढाउनुको कारण पनि बुध नै हो। यसको लागि चाहिँ अरू यसलाई सुनमा सुगन्ध गर्नलाई र राम्रो बनाउनको लागि तपाईँले बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। व्यापारिक दृष्टिकोणले अहिलेको समय के कस्तो छ भनेर हेर्नको लागि यहाँको दशा हेर्नु पनि जरुरी छ। चन्द्रमाको महादशाको अन्तरमा यहाँलाई अहिले सूर्य हिँडिराखेको छन्। चन्द्रमाको महादशाको अन्तरमा यहाँलाई सूर्य हिँडिराखेको छन्। यो ग्रहको अद्भुत खेलहरू हुन्छ। अब तपाईलाई चन्द्रमापछि मंगल आउँदैछ। मंगल गएर लग्न र केन्द्रमा, मंगल गएर कर्मस्थान र केन्द्रमा गएर विराजमान भएको छन्। यो मंगलले तपाईलाई वर्कहोलिक बनाइराखेको छ र आउने दिन समयलाई कसरी अगाडि बढाउने भनेर मंगलले तपाईलाई डे बाई डे नेतृत्व गरिराखेको छ तपाईँको बडीमा। त्यस कारणले गर्दाखेरि तपाईँले यस्ता किसिमको योगहरू गर्नुभएको र व्यापार गर्छु भनेर सोच चाहिँ पार्नुभएको हो। मंगलसँग बसेको राहु चाहिँ नि अङ्गारक योग भइरहेको छ। कहिलेकाहीँ व्यापारमा कस्तो हुन्छ भने धेरै नै आँट र धेरै नै पुरै बुद्धि लगाएर म गर्छु भनेर स्वभाव चाहिँ पार्नुहुन्छ, तर फेल खान्छ। मंगलमा राहु बसेको कारणले अङ्गारक योग भयो। यसको लागि चाहिँ विशेष गरी राहु र केतुको बीज मन्त्र 108 चोटि प्रत्येक दिन जप पाठ गर्नुहोस् र मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र जप पाठ गर्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। पारिवारिक स्थिति राम्रै देखिरहेको छु। पञ्चम स्थानको स्वामीले छोराछोरीको स्थितिबाट पनि राम्रो भएर जाने योगहरू मैले देखिरहेको छु। विशेष गरी चाहिने यहाँले चन्द्रमाको पूजापाठ लगाइदिनुहोस्। आउने दिन समयमा मंगलको पनि पूजापाठ लगाइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने मेष राशि। मेष राशि भएको व्यक्तिहरूको लागि लकी नम्बर 1 र 9 भयो। लकी कलर यहाँको रातो भएर गयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ सोमबार र आइतबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो अस्ट्रेलियाबाट, धन्यवाद।
हजुर, विक्रम पाठकजी हुनुहुन्थ्यो, उहाँले एसएमएस मार्फत आफ्नो जिज्ञासा राख्नु भएको थियो। पक्कै पनि उहाँले अहिले भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ आफ्नो जिज्ञासा लिएर, कहाँबाट को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म झापाबाट बुद्ध हो।
झापाबाट बुद्धजी है।
हजुर
बुद्धजी आरामै हुनुहुन्छ?
हजुर राम्रो छ।
बुद्धजी कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ नि?
आज नातिको बारेमा राखौँ भनेर नि।
नातिको बारेमा है। उहाँको जन्ममिति बताइदिनुहोस् न।
2068 साल
2068 साल
असोज 24 गते
असोज 24 गते
बिहान 5:45,
बिहान 5:45,
जन्मस्थान धरान।
धरान है जन्मस्थान।
हजुर
हजुर बुद्धजी, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो, नमस्कार।
गुरु नमस्कार।
यहाँले आफ्नो नातिको जन्ममिति दिएअनुसार नातिको राशि चाहिँ मीन राशि हो।
हजुर त्यो जन्म कुण्डली नै बनाएको छैन गुरु।
हजुर हजुर, मीन राशि पर्छ उहाँको। जिज्ञासा के होला?
जिज्ञासा चाहिँ अब सानै छ, ऊबाट आश गर्ने बेला त होइन, तर अलिक कडा कडा टाइपको छ होइन। अलिक अब यो गर्नुहुन्न भनेपछि त्यही चाहिँ गरिहाल्नु पर्ने। अनि अब समग्रमा चाहिँ अब यो यसलाई के गर्दै लाँदा राम्रो हुन्छ, ग्रहहरू के कस्तो छ होइन, कुन बाटो उसलाई चाहिँ डोर्याउँदाखेरि अब राम्रो उचित हुन्छ, उसलाई चाहिँ अब त्यो ग्रहले हो कि केले हो, त्यो अलिक जिद्दा जिद्दा टाइपको छ कि। अनि समग्रमा चाहिँ हेरेर सबै थोक हेरेर बताइदिनु न गुरु। अब अर्थ त के, अब त्यो ऊबाट आशा के अरे अपेक्षा राख्ने त अहिले टाइम भएको छैन, अब सानै छ, अब पढाइ हेर्मा अब त्यो उसलाई के गर्दै लाँदा राम्रो हुन्छ त्यो सबै हेरेर बताइदिनु न गुरु।
हजुर, पक्कै पनि सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस् गुरु।
बुद्धजी हुनुहुन्थ्यो, उहाँको यो दोस्रो न तेस्रो कल हो। उहाँले आज आफ्नो नातिको बारेमा पनि भ्याइसक्नु भएको छ फोन गर्नको लागि। आज नातिको उहाँले जन्ममिति पठाउनु भएको छ। उहाँले दिनुभएको नातिको जन्ममिति अनुसार यहाँको नातिको राशि चाहिँ मीन राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ उत्तर भाद्रपदा नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर झ आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ पूर्णिमा तिथि परेको छ। नातिको बारेमा विशेष क्वेसन चाहिँ नि यहाँले चाहिँ सम्पूर्ण जिज्ञासा खोज्नुपर्छ, अलिकति कडा कडा टाइपको छ भनेर यहाँले भनिराख्नु भएको छ। पक्कै पनि केही यस्ता गुणहरू हेर्नु भएको होला जसले गर्दाखेरि यहाँलाई मनमा लाग्यो कि यो ग्रह स्थितिले नै गर्यो भनेर, त्यस कारणले यहाँले सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। लग्न कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिँ कन्या लग्न, लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट गएर द्वितीय स्थान सेकेन्ड हाउसमा गएर बुध र शुक्र गएर विराजमान भएको छन्। बुधको एनर्जी यहाँको नातिको बडीमा 3.5 डिग्रीमा विराजमान छन् भने लग्नको एनर्जी 19.5 डिग्रीमा विराजमान भएको छन् र त्यही बसेको शुक्रको एनर्जी चाहिँ नि 9 डिग्रीमा विराजमान भएको छन्। बोलीको कारणले, बोलीको प्रभावले आउने दिन समयमा यो नातिले सुनमा सुगन्ध गरेर जाने योगहरू देखिरहेको छौँ। राजनीतिक क्षेत्र पनि यी नातिलाई चाहिँ आउने दिन समयमा अलिकति कडाई रूपले अगाडि बढ्ने योगहरू देखिरहेको छु। लग्नमा बसेको सूर्य र शनि, सूर्यको एनर्जी तपाईको नातिको बडीमा चाहिँ 22.5 डिग्रीमा विराजमान छन् भने शनिको एनर्जी 25.5 डिग्रीमा विराजमान छन्। सूर्यको छोरा हो शनि, शनिको पिता हो सूर्य, तर एक आपसमा बलियो रूपले यिनी एक अर्कालाई चाहिँ शत्रु मान्छन्। तर पिताले जे जति गरे पनि छोरोलाई चाहिँ माया प्रेम चाहिँ गरेरै हिँड्छ। तर यो दुइटै कडा ग्रह लग्नमा गएर विराजमान भएको कारणले, शिरमा गएर बडीमा गएर विराजमान भएको कारणले गर्दाखेरि र यिनको बडीमा रियाक्सन पनि 25.5 डिग्री र 22.5 डिग्रीमा भएको कारणले गर्दाखेरि अलिकति कडा नै भएको देखिन्छ। डिटेक्टिभ पावर, निर्णय लिने तरिकाहरू, कुनै पनि कुराहरू गर्ने तरिकाहरू, बोल्ने तरिकाहरू अलिकति अरूभन्दा कडा रूपले र अलिकति सिरियस रूपको नेचरको व्यक्तित्व भएको देखिन्छ। त्यस कारणले यहाँलाई यहाँको नाति चाहिँ अलिक कडा नै लागेको हो। त्यस कारणले यसको गुणहरू कहिलेकाहीँ कडापनको गुण, कतिपय व्यक्तिहरू रिजर्भ टाइपका हुन्छन् र कतिपय व्यक्तिहरू बोल्ने टाइपका हुन्छन्, बोलि नै राख्छन्। यो पनि कतिपय कुराहरू अद्भुत खेलहरू छन्, अद्भुत कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यो अद्भुत खेल चाहिँ ग्रहले नै गरेको हुन्छन् बुद्धजी। त्यस कारणले यसको बडीमा भएको यो रियाक्सन छ भने राम्रै रियाक्सन मानिएको छ। विशेष गरी ध्यान के दिनु पर्यो भने नीचको मंगल र बृहस्पति अष्टम स्थानमा बसेको बृहस्पतिले चाहिँ अलिकति राम्रो योगहरू चाहिँ निम्ताइराखेको छैन। यसको लागि नातिले चाहिँ विशेष गरी मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना र हनुमान चालिसा पाठ गर्न लगाइदिनुहोस् र बिहिबारको दिन पनि शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाउनु भयो भने यो आउने जुन पनि नेगेटिभ भाइब्रेसन किसिमको एनर्जी जुन देखिराखेको छु यो चाहिँ सक्दो आउने दिनहरूमा राम्रो भएर जाने योगहरू मैले देखिराखेको छु। यहाँको नातिलाई अहिले दशा चलिराखेको छ, शनिको महादशाको अन्तरमा बृहस्पति नै हिँडिराखेको छ। शनिको दशाबाट जब लाइफ स्टार्ट हुन्छ भने अलिकति दुःख चाहिँ नै हुन्छन्, तर यस्ता व्यक्तिहरूलाई सम्पूर्ण कुराहरू बुझेर जाने योगहरू पनि हुन्छन्। कहिलेकाहीँ हामी भन्ने गर्छौँ नि सिक्स सेन्स भनेर, सिक्स सेन्स हाम्रो सिक्स इन्द्रिय जुन खुल्छन्, यो सिक्स सेन्स भनेको कुराहरू कहिलेकाहीँ चाहिँ अद्भुत आफूलाई थाहा भइरहेको हुन्छ। कतिपय व्यक्तिहरूले जुन सपनामा हेर्छ त्यही नै कुराहरू भइरहेका हुन्छन्। यस्ता कुराहरू कहिलेकाहीँ अद्भुत यो शनिले गराइदिने गर्छन्। त्यसकारणले आउने दिन समयमा शनिको पूजापाठ लगाइदिनु होला। आउने दिन समय राम्रो भएर जाने योगहरू देखिरहेको छु। टेक्निकल सब्जेक्टमा साम दाम दण्ड भेद लगाएर अगाडि बढाइदिनुहोस्। नातिलाई आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ नि मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो। लकी बार चाहिँ नि नातिको कुण्डलीको हिसाबले चाहिँ नि सोमबार, शुक्रबार, बुधबार र आइतबार भयो। कार्यक्रममा झापाबाट फोन गर्नुभयो, धन्यवाद।
हजुर, झापाबाट बुद्धजी हुनुहुन्थ्यो, उहाँले आफ्नो नातिको बारेमा जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि जुन जिज्ञासा थियो नातिको बारेमा त्यो मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। हजुर, अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो, नमस्ते। म पूर्णमान नापित बुढानीलकण्ठबाट।
हजुर, को बोल्नुभयो?
म पूर्णमान हो, पूर्णमान नापित हो, बुढानीलकण्ठबाट।
पूर्णजी है।
पूर्णजी भन्नुभएको?
हजुर हजुर,
हजुर पूर्णजी, आरामै हुनुहुन्छ?
आरामै छ, तपाईँलाई नि?
हजुर हामी पनि आरामै छौँ। कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ होला?
ए, म आफ्नै बारेमा सोध्नु न, आज फर्स्ट टाइम लागेको।
हजुर हजुर, फर्स्ट टाइम लागेको है, केही छैन।
हजुर,
पूर्णजी, आफ्नो बारेमा तपाईँको जन्ममिति बताइदिनुहोस् न।
24 कार्तिक 24/7/2012, 12
2012
7 कार्तिक 24 गते।
7। तपाईँले यो विक्रम सम्वत भन्नुभएको कि इस्वी सम्वत?
होइन, मैले विक्रम सम्वत भने पुरानै हो,
हजुर मैले तपाईँको आवाज राम्ररी सुन्न सकिरहेको छैन।
पुरानै हो। 2012 साल कार्तिक महिना 24 गते, जन्म छ 9:36 बेलुका,
हजुर, कार्तिक महिना 24 गते, जन्म समय 9:36 बेलुका, 36।
36 36। हजुर,
हजुर बेलुका। तपाईँको जन्मस्थान?
जन्मस्थान काठमाडौँ हो, कलङ्की।
हजुर काठमाडौँ। हजुर पूर्णजी, तपाईँले आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हस्, हेलो, नमस्ते गुरुजी।
हेलो, नमस्ते। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ कन्या राशि हो।
हो, कन्या राशि हो।
यहाँको पुरा नाम भनिदिनु होला। पूर्ण
पूर्णमान नापित हो, मान नापित।
पूर्ण मान, पूर्णमान हैन,
हजुर, पूर्णमान नापित हो, एनएपिआइटी।
पूर्णमान नापित हैन,
हजुर, अनि मेरो उसको नाम चाहिँ, गुन्लेको नाम चाहिँ पिताम्बर हो।
पिताम्बर छ हैन। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कन्या राशि। यहाँको जिज्ञासा के होला?
मेरो जिज्ञासा के, अब म रिटायर पनि भइसकेँ होइन गुरुजी, अब मैले के काम गरेँ ठिक होला?
हजुर,
अनि अर्को चाहिँ मैले एउटा कन्ट्र्याक्टमा पनि एउटा कुनै अफरहरू आइरहेको छ, त्यो कन्ट्र्याक्टमा त्यसमा काम गरेँ हुन्छ कि हुन्न?
कन्ट्र्याक्टको।
अनि मेरो रोग व्याधिहरू अब उत्तरार्धमा छु होइन, रोग व्याधिहरू के मैले सतर्क हुनुपर्ने के के छ? अनि मेरो पारिवारिक सम्बन्ध, विशेष गरी छोराछोरीहरूसँग सम्बन्ध होइन, अब मेरो यो उत्तरार्ध जीवन अब कसरी बिताउनु पर्ला, एकचोटि तपाईँले सल्लाह दिइदिनुहोस् न।
यहाँ कार्यक्रम हेर्नुहुन्छ जीवन मन्त्र?
ए हेर्छु म, यो धेरै म हेरिरहेको, बल्ल बल्ल आज फर्स्ट टाइम पारेको।
कस्तो लाग्छ यहाँलाई पूर्णजी कार्यक्रम?
ए राम्रो छ, तपाईँको एकदम व्यवहारिक छ, एकदम व्याख्यात्मक छ होइन, मलाई राम्रो लाग्यो त्यसैले।
हुन्छ हुन्छ पूर्णजी, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। पूर्णमान नापितजी हुनुहुन्थ्यो, उहाँले आफ्नै बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कन्या राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ उत्तर फागुनी, नक्षत्र स्वामी सूर्य, नाम अक्षर पीबाट नै आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ, पिताम्बर भनेर यहाँले नाम पनि राख्नु भएको छ जन्मको। लग्न चाहिँ नि यहाँको कर्कट लग्न परेको छ। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट तृतीय स्थानमा गएर विराजमान छन् र कर्कट लग्नको कारक मंगल पनि सँगसँगै विराजमान छन्। महालक्ष्मी राजयोग बनाएर विराजमान छन्। 2012 सालको हुनुहुन्छ, एउटा लाइफको च्याप्टर लगभग लगभग हेरिसक्नुभयो। यो एजमा आएर आफ्नो एउटा एनालाइसिस गर्नु पनि जरुरी पनि हुन्छ कि मैले गरे के भयो के, यो यस्तो के भइरहेको छ, सुख पाएँ दुःख पाएँ, ग्रहको स्थिति राम्रै भइरह्यो भने दुःखको समयमा पनि सुखकै अनुभूति गरिन्छ। यो चाहिँ ग्रहको अद्भुत खेल हो। कतिपय कुराहरू बियोन्ड the astrology पनि छ, जसको मिनिङ र जसको कुरा खोज्नलाई धेरै नै गाह्रो हुने गर्छ। तर रिसर्च निरन्तर गरिराख्यो भने, साधक निरन्तर भएर लडिराख्यो भने आउने दिन समयमा त्यसको एन्सर पनि पाइन्छ। तृतीय स्थानमा बसेको चन्द्रमाको एनर्जी यहाँको बडीमा 9.5 डिग्रीमा छन् र मंगलको एनर्जी यहाँको बडीमा चाहिने 24.5 डिग्रीमा विराजमान भएको छन्। महालक्ष्मी राजयोग बनेको छ। यहाँको हिम्मतको तारिफ गर्नुपर्छ पूर्णजी, यहाँको हिम्मतको तारिफ गर्नुपर्छ। यहाँले हिम्मत जुन कसेर अगाडि बढिराख्नु भएको छ निरन्तर, यसको कारण पराक्रम स्थानमा महालक्ष्मी राजयोग बनेर बसेको विराजमान भएको कारणले हो। पञ्चम स्थानको स्वामी र कर्म स्थानको स्वामी र लग्न गएर एकै साथमा मिलन गरेर बसेको छन् महालक्ष्मी राजयोग। यहाँको बुद्धि विवेकले र यहाँको राम्रो कर्मले पैसा कमाउने राम्रो योगहरू देखिन्छ र नाम पनि इज्जत पनि कमाइन्छ। यो हो यहाँको एनालाइसिस। अब यहाँको कुरा गरौँ, यहाँलाई अहिले कन्ट्र्याक्ट आइरहेको छ, राम्रै कन्ट्र्याक्ट आइरहेछ, के कति छ ग्रहले एक किसिमको मनमा सङ्कोच हुनुहुन्छ र एक किसिमको पेन्डुलम पनि हुनुहुन्छ, गरौँ कि नगरौँ, किनभने यो एजमा एक किसिमको हिम्मत लिउँ कि नलिउँ भन्ने यस्तो किसिमको पक्कै पनि मनमा आएको हुन्छ। यहाँको म दशा हेर्न गइरहेको छु पूर्णजी, यहाँको दशा अहिले यसको लागि जरुरी छ। शनिको महादशाको अन्तरमा यहाँलाई अहिले सूर्य विराज, शनिको महादशाको अन्तरमा अहिले शुक्र हिँडिरहेको छन्। शनिको पोजिसन यहाँको बडीमा चाहिने उच्चको बसिरहेको छ। शनिको डिग्री यहाँको बडीमा चाहिने 29.5 डिग्रीमा विराजमान छन् भने शुक्रको एनर्जी यहाँको बडीमा चाहिँ 13.5 डिग्रीमा विराजमान छन् र नीचको सूर्यसँग शनि र बुध पनि विराजमान भएको छन्। सबभन्दा पहिले त सूर्य बुध बुधादित्य राजयोग त बनाएको छ, तर नीच भङ्ग राजयोग पनि भएको छ। द्वितीय स्थानको मालिक गएर नीचको विराजमान भएको छन् र द्वितीय स्थानमा बृहस्पति भएको छन्। प्रत्येक ठाउँमा मार्ने ग्रहभन्दा बचाउने ग्रह अद्भुत रूपले राम्रो रूपले बसेको छन् यहाँको कुण्डलीमा। तर जुन नीचको सूर्य छ यसको लागि चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ पक्कै पनि छ। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। सूर्य देवतालाई जल चढाउने चाहिँ बानी लगाउनु होला। आफ्नो शिरको माथिबाट जल चढाउने बानी लगाउनु भने आउने दिन समय राम्रो भएर जाने योगहरू देखिन्छ। रातो फूल राखेर जल चढाउनु भयो भने सुनमा सुगन्ध हुनेछ। बजारमा कुमकुमको टीका पाइन्छ। कुमकुमको टीकालाई प्रत्येक दिन शिरको माथिपट्टि लगाएर अगाडि हिँड्नुभयो भने यसको एनर्जी अफ लेभल बढेर जाने योगहरू देखिन्छ। सूर्य आत्माको कारक ग्रह, मैले अघि पनि भनेको थिएँ, यहाँलाई डिसिजन लिन पक्कै पनि गाह्रो हुनेछन्। आत्माको कारक ग्रह भएको कारणले कहिलेकाहीँ हिम्मतले साथ नै दिने छैनन्। त्यस कारणले यो एनर्जी अफ लेभल बढाएर जानुहोस्, आउने दिन समय राम्रो हुनेछ। विशेष रूपले राहु र केतुको पूजा पाठ लगाइराख्नुहोस्। राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्, भैरवको आराधना गर्नुहोस्। नाग पञ्चमीको दिन विशेष रूपले चाहिँ शुद्ध भोजन गरेर नाग देवताको पूजा पाठ गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। दशा चाहिँ शनिको महादशाको अन्तरमा शुक्र चलिरहेछ। शनिको र शुक्रको दुईटैको विशेष रूपले पूजा अर्चना गर्नुहोस्। यहाँको योगिनी दशा पनि हेर्नु पनि जरुरी छ। यहाँको योगिनी दशा अहिले यहाँलाई चलिरहेको छन्। यहाँको योगिनी दशामा यहाँलाई अहिले चलिरहेको छन् भ्रामरीको पनि विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले चाहिने यहाँको चाहिने शनिबार, सोमबार, मंगलबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, पूर्णजी हुनुहुन्थ्यो, उहाँले आफ्नै बारेमा जिज्ञासा राख्नु भएको थियो। पक्कै पनि हामी आशा गर्छौँ कि उहाँको जिज्ञासा मेटिएको होला। हजुर, अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गर्छु। हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते, म पोखराबाट
हजुर, पोखराबाट।
रोशन ढकाल।
हजुर रोशनजी, आरामै हुनुहुन्छ?
हजुर ठिकै।
हजुर ठिकै छ। रोशनजी, कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ नि?
आज मेरै बारेमा।
हजुर, आफ्नै बारेमा है।
हजुर।
तपाईँको जन्ममिति बताइदिनुहोस् न।
2053 साल
2053 साल
3 महिना 30 गते।
3 महिना 30 गते।
हजुर।
जन्म समय
जन्म समय राति 12:30 बजे।
राति 12:30 बजे है।
हजुर।
जन्मस्थान नि?
स्याङ्जा पर्छ।
हजुर, स्याङ्जा।
हजुर।
हजुर रोशनजी, तपाईँले आफ्नै बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर।
हेलो, नमस्ते।
हजुर नमस्ते गुरुबा।
यहाँले दिनुभएको राशि अनुसार यहाँको राशि मिथुन राशि हो।
हजुर मिथुन राशि।
जिज्ञासा के होला रोशनजी?
मेरो चाहिँ विशेष गरी यो जागिरको बारेमा अनि पढाइको बारेमा अनि घर परिवारसँगको सम्बन्ध अनि त्यस्तै गरेर मलाई लकी नम्बरहरू, लकी कलरहरू यो केही पनि थाहा छैन, त्यसको बारेमा पनि जानकारी दिनु होला।
सम्पूर्ण जानकारी खोज्नु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। रोशन ढकालजी हुनुहुन्थ्यो पोखराबाट। आफ्नै बारेमा जिज्ञासा राखेर गइसक्नुहुन्छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ आर्द्रा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर कुबर आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ, लग्न चाहिँ मेष लग्न परेको छ। लग्नेश मंगल चाहिँ आफ्नो स्थानबाट गएर चाहिँ द्वितीय स्थानमा गएर विराजमान छन् शुक्रसँग। मिठो र कडा दुईटै बोलीको मिश्रण भइरहेको छन्। शुक्र सग्रही भएको कारणले शुक्रको एनर्जी यस स्थानमा राम्रो हुनेछ। आउने दिन जीवनमा बोलीको प्रभावले समाजमा राम्रै इज्जत कमाउने योगहरू देखिरहेको छु। द्वितीय स्थानमा बसेको मंगलको डिग्री चाहिँ यहाँको बडीमा 26.5 डिग्रीमा विराजमान छन्। राम्रै तरिकाले अगाडि बढ्ने योगहरू छन्। एक किसिमको हिम्मत र साहस लिएर अगाडि बढ्ने योगहरू देखिरहेको छु। तृतीय स्थानमा सूर्य र चन्द्रमा विराजमान छन् भने चतुर्थ स्थानमा बुध गएर बसेको छन् र एक द्वादश स्थानमा बसेको शनि र केतु। छिट्टै नै विदेश योगको पनि बाटोहरू खुलेर जाने योगहरू देखिरहेको छौँ। शनिको इनर्जी यहाँको बडीमा जाने 11.5 डिग्रीमा छन् भने केतुको इनर्जी यहाँको बडीमा 17.5 डिग्रीमा छन्। यसको लागि राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्, आउने दिन समय राम्रो भएर जाने चाहिँ योगहरू देखिन्छ। किनभने केतुको इनर्जी धेरै बढेर गयो भने शनिले काम गर्न गाह्रो हुनेछन्। मेन पोइन्टतिर आउँ। पञ्चम स्थानको स्वामी सूर्य गएर आफ्नो स्थानबाट गएर चाहिँ एकादश स्थान र लग्नबाट तृतीय स्थानमा छन् र राम्रै योग भएर विराजमान भएको छन्।
सरकारी जागिर पाउने पनि योगहरू प्रबल र राम्रो भएर गएको देखिन्छ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्नुहोस्। रबिनजी आउने दिन, रोशनजी आउने दिन समय तपाईँको लागि राम्रो हुने योगहरू देखिन्छ। यहाँको दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँ महादशा यहाँलाई चलिरहेको छन्। यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छ। बृहस्पतिको महादशाको अन्तरमा यहाँलाई अहिले शनि हिँडिरहेको छन्। बृहस्पतिको विशेष रूपले पूजा अर्चना, शनिको विशेष रूपले पूजा अर्चना र योगिनी दशामा विशेष रूपले यहाँले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के छ भने योगिनी दशामा यहाँलाई अहिले चलिरहेको छन् उल्का चलिरहेको छन्। उल्काको चाहिँ विशेष रूपले पूजा अर्चना गर्नु पनि जरुरी छ। यस टाइममा यहाँलाई अलिकति टेन्सनहरू क्रिएट चाहिँ पक्कै पनि भएर गएको चाहिँ देखिन्छ। 2074 साल 3 महिना 30 गतेपछि आफूले चाहेको जस्तो कुराहरू भएर जाने योगहरू पक्कै पनि देखिन्छ। राशि चाहिँ मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले आइतबार, सोमबार र बुधबार भयो। कार्यक्रममा पोखराबाट सुन्दरी नगर पोखराबाट फोन गर्नुभयो, धन्यवाद।
हजुर, पोखराबाट रोशन ढकालजी हुनुहुन्थ्यो, उहाँ चाहिँ अन्तिम कलरको रूपमा हुनुहुन्थ्यो। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। हजुर, हामीहरू कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, त्यसैले भने अन्तिममा पालो भएको छ टिप्स अफ the डेको। आजको लागि टिप्स अफ the day के रहेको छ त ज्योतिष राजजी, बताइदिनुहोस् न।
पक्कै पनि धन्यवाद सुमित्राजी, सधैँ चाहिँ टिप्स अफ the day मैले लिएर आउने गरिरहेका हुन्छु। आज पनि विशेष रूपले समाजमा चलिरहेको कुराहरूलाई रिसर्चको हिसाबमा कुन चाहिँको लेभल बढेको छ यस किसिममा कुनै न कुनै टिप्स चाहिँ म दिन खोजिरहेको हुन्छु। आज चाहिँ नि विशेष गरी इन्टरप्रेनरसिप भन्छन्, धेरै नै अहिले तपाईँहरूले हेर्नुहुनेछ फेसबुकमा पनि धेरै ठाउँहरूमा यस्ता किसिमको यस्ता कुराहरू, योजनाहरू, यस्तो किसिमको सम्मेलनहरू, सेमिनारहरू, गोष्ठीहरू भइरहेका हुन्छन् आफ्नो आफ्नो क्षेत्रबाट। सबभन्दा ठुलो काउन्सिलिङ गर्ने यो क्षेत्रमा चाहिने सबै आफ्नो आफ्नो वर्गहरू आफ्नो आफ्नो हिसाबले चाहिँ बसिराख्नु भएको छ। हामी हेर्ने गरेको छौँ, हाम्रो दिनचर्यामा यो कुराहरू देख्ने गरिराखेको छ प्रत्येक दिन चाहिँ। यसको लागि तपाईँ यदि यस सब्जेक्टमा हुनुहुन्छ, यसको अधिपत्य गर्दै हुनुहुन्छ, यसको लागि तपाईँले काउन्सिलिङ गर्दै हुनुहुन्छ भने कुन चाहिने ग्रहले तपाईँलाई अरू सुनमा सुगन्ध गरेर जान्छन्, यो चाहिँ पक्कै पनि as per astrology point of भ्यूबाट चाहिँ बुझ्नु पनि जरुरी छ। हामीले कुनै पनि कुरा काउन्सिलिङ गर्दाखेरि, हामीले कुनै पनि कुरा चिजहरू भन्दाखेरि हामीमा एक किसिमको मोरल सपोर्टको हामीलाई जरुरी हुन्छ, आत्मबलको पनि जरुरी हुन्छ। यसको लागि केही दुई तीनवटा प्लानेटहरू छ जो अग्र श्रेणीमा यसले चाहिँ काम गरिराखेको हुन्छ। म पक्कै पनि भन्न गइरहेको छु, नोट डाउन चाहिँ गर्नुहोला। सबभन्दा पहिले त बुध, सँगसँगै बृहस्पति र सूर्य। आफ्नो जन्म कुण्डलीमा, जन्मपत्रीमा बुध, बृहस्पति र सूर्यको इनर्जी के कस्तो छन्, कहिलेकाहीँ हामीले अलिकति चलाक हुनु पनि जरुरी पनि हुन्छन्। आफ्नो कुण्डलीमा के कति कुराहरू छ, यो 21st century हो, 21औं शताब्दी हो, डिजिटल युगको जमाना आइसक्यो। यस युगमा आफैले पनि आफ्नो बारेमा ज्ञान चाहिँ राख्नु पनि जरुरी छ। कुन चाहिँ प्लानेट अफ साइडमा छ, बुध, बृहस्पति, सूर्य अफ साइडमा छ भने पक्कै पनि तपाईँलाई अलिकति बुद्धि विवेकको, बोली वचनको र हिम्मतको कमी हुनेछ। अब तपाईँ इन्टरप्रेनरसिपमा हुनुहुन्छ, काउन्सिलिङहरू गर्दै हुनुहुन्छ भने त्यो फिल्डमा गएर तपाईँ के न के बन्न खोजिराख्नु भएको छ, कुनै न कुरा गर्न खोजिराख्नु भएको छ, तपाईँ अग्रश्रेणीमा हुन खोजिराख्नु भएको छ, यो चिजहरू त चाहियो नि त। यो चिजहरू नै भएन भने तपाईँ आँखाको किरण कसरी हुने? त्यस कारणले गर्दाखेरि बुध, बृहस्पति र सूर्यलाई हेर्नु पनि जरुरी छ। यसै गरी अरू ग्रहहरूले पनि त्यति नै मात्रामा काम चाहिँ गर्छन्। त्यस कारणले बुध, बृहस्पति र सूर्यको लागि बुधबारको दिन, बिहिबारको दिन र आइतबारको दिन, विशेष गरी बुधबारको दिन बुधको बीज मन्त्र, बिहिबारको दिन बृहस्पतिको बीज मन्त्र र आइतबारको दिन सूर्यको बीज मन्त्र जप पाठ गर्नुभयो भने आउने दिन समयमा तपाईँ यो जुन सब्जेक्टमा लाग्नु भएको छ, जुन काममा तपाईँ अगाडि बढ्न खोजिरहनु भएको छ, यो पक्कै पनि राम्रो भएर जानेछन्। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
हजुर, पक्कै पनि कार्यक्रमको अन्तिममा तपाईँहरूले टिप्स अफ the day पनि थाहा पाइ नै सक्नु भएको छ। तपाईँसँग जिज्ञासा छ आफूसँग सम्बन्धित, आफ्नो भूत भविष्य वर्तमानसँग सम्बन्धित, आफ्नो आफन्तसँग सम्बन्धित छ भने पक्कै पनि तपाईँले प्रत्यक्ष रूपमा ज्योतिष राजलाई भेटेर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसको लागि उहाँको नम्बर 9851234549 र 9808872114 मा तपाईँले प्रत्यक्ष रूपमा उहाँलाई भेटेर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। अहिलेको लागि भने भोलि आउने बाचासहित तपाईँको दिन शुभ रहोस् भन्दै म पनि बिदा हुन्छु। नमस्कार।